प्रजातन्त्र पार्टीमा युवा शक्ति कम छ, युवा शक्तिहरू पछाडि परे भन्ने जुन जनगुनासोहरू आइरहेको छ, होइन। अन्य पार्टीहरूको भन्दा राष्ट्रिय प्रजातन्त्र पार्टी युवा शक्तिमा पछाडि होइन, तर हामी कार्यकर्ता साथीहरू उहाँहरूको घर दैलोमा उहाँहरूको समक्ष अगाडि गएर हामी एक भएर हिँडौँ। हामी तपाईँहरूको आस्थावान, तपाईँहरूको साथी हौँ, तपाईँहरूको सहयात्री हौँ। हामी सबै एकसाथ लाएर हिँड्नुपर्छ भन्ने एउटा कमी कमजोरीले गर्दा हामी साथीहरूलाई टाढा जस्तो अनुभूति मात्रै गरेको, नत्र हामीसँग युवा शक्तिहरू प्रशस्तै छ। आज एकले अर्को, अर्कोले अर्को गर्दै सङ्गठन विस्तार गर्नुपर्ने स्थितिमा विभिन्न किसिमका कमी कमजोरीहरू होलान् पार्टीभित्र, केन्द्रदेखि वडासम्मका, तर यी झिना मसिना समस्याहरू विवादहरूलाई टाढा राखेर अब युवा शक्ति अगाडि बढ्नलाई युवाहरू आफै जमर्को लिएर अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता छ।
हाम्रो नेपाल असफल राष्ट्र त हुँदैन। यति राम्रो नेपाल, यति राम्रो देश कतै असफलतामा जाने त होइन। यता भारतले च्याप्ने, यता चाइनाले च्याप्ने र युरोपियन कन्ट्रीहरूले आफ्नो काबुमा राख्ने भन्ने अन्तर्गत यो देश चलिरहेको छ र हामी आफ्नो अस्मिता जोगाउन नसकेर खालि विदेशीको भरमा मात्रै हिँड्नु परिरहेको छ। र अहिले वर्तमान समयमा यो देशका कम्युनिस्टहरू एक भएर देश चलाइरहेका छन् र यो देश चलाउने क्रममा अब हाम्रो सङ्घीय प्रदेश र स्थानीय तह हुँदै यो देश चलिरहेको छ र जनतालाई सुशासन, देश चल्नु कुरा ठुलो कुरो होइन, देश जसरी पनि चल्दो रहेछ, जसरी पनि यो आफ्नो गर्जो जनताले जसरी पनि टार्दा रहेछन् त्यो कुरा देशले देखाएको छ। र हामी पार्टीमा लागेका अग्रज नेतादेखि कार्यकर्ताहरूले कसरी हुन्छ यो जनतालाई सुखी समृद्ध बनायो भने मात्रै देश चल्छ भन्ने हाम्रो ठम्याइ छ। चाहे काङ्ग्रेस होस्, चाहे कम्युनिस्ट होस्, चाहे राप्रपा होस्, विकासका सवालमा एक भएर यो वडाको विकास गर्न सकियो भने मात्रै हामीले यो देशलाई फड्को मार्न सक्छौँ।
यो देश एकदम तहस नहस स्थितिमा पुग्ने स्थिति आएको छ। अघि नै हाम्रो चाहिँ पूर्व इकाइ काङ्ग्रेसका इकाइ अध्यक्ष हाम्रो भोजराज कार्कीज्यूले भनिसक्नु भएको छ। यो कुरा तपाईँहरूको अगाडि चाहिँ सर्लङ्ग छ। यो देश अब चाहिँ कुन स्थितिमा जाने हो भने चिन्ता गर्नुपर्ने स्थिति आएको छ। सबभन्दा पहिला हामीले नेपाली भएर चाहिँ सोच्नुपर्ने स्थिति आएको छ। नेपालै रह त तपाईँ हामीले काङ्ग्रेसले, एमाले, माओवादीले, चाहे चाहिँ काङ्ग्रेस, नेकपा, जुन राप्रपा प्रत्येकले राजनीति गर्ने मौका पाउँछ, तर चाहिँ यो देश नै रहन भने कसरी पाउँछ? त्यसकारण म तपाईँहरूसँग यहाँ विविध पार्टीका मान्छेहरू पनि आउनुभएको छ होला। म तपाईँहरूसँग के आग्रह गर्न चाहन्छु भने तपाईँहरू पहिला नेपाली भएर चाहिँ प्रस्तुत भइदिनुहोस् र यो नेपाललाई चाहिँ कसरी जोगाउन सकिन्छ भन्ने यसमा चाहिँ सोच राखिदिनुहोस्। र यथार्थमै भन्नुपर्दा आज यो जिम्मेवारी बोध गर्ने कोही पनि भएन। अब राष्ट्रवादी शक्तिहरू चाहिँ सबलाउनु पर्ने स्थिति आएको छ। राष्ट्रवादी शक्तिहरू अगाडि बढ्नुपर्ने स्थिति आएको छ। राष्ट्रवादी भन्नाले चाहिँ हामीले चाहिँ के भन्छ, हामी राप्रपा भन्दा राष्ट्रवादी भन्ने कुरो पनि हुँदैन। राष्ट्रवादी सोच चाहिँ काङ्ग्रेसमा पनि छ, कम्युनिस्टमा पनि छ, जम्मैमा छ। तर म तपाईँहरूलाई के भन्न चाहन्छु भने यहाँ उपस्थित हुनुभएका काङ्ग्रेस कम्युनिस्टहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू हिजो जन्मजातबाट काङ्ग्रेस कम्युनिस्ट भएको होइन, तपाईँहरू पहिल्यै नेपाली भएर चाहिँ यो धरतीमा चाहिँ यो नेपालमा चाहिँ जन्मेको हो। त्यसकारण म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने यदि राम्रो काम गर्छ भने त्यो काङ्ग्रेस कम्युनिस्ट जसलाई पनि सपोर्ट गर्न चाहिँ हामी तयार पनि हुनुपर्छ। तर नराम्रो काम यो देशलाई चाहिँ लथालिङ्ग बनाएर यो देशलाई डुबाउने स्थिति आएको छ भने तपाईँहरूले पनि अब सोच्नुपर्ने स्थिति आएको छ।
तपाईहरू राप्रपाको भातृ संगठन प्रजातान्त्रिक युवा संगठनमा आबद्ध हुनुहुँदैछ। तपाईहरूले जिम्मेवारी वहन गर्दै हुनुहुन्छ र तपाईहरूले यसमा आबद्ध भइसकेपछि तपाईहरूले के गर्ने, म बुँदागत रूपमा केही विषयहरू तपाईहरूको बीचमा पस्कन चाहन्छु। सबैभन्दा पहिला नेपालमा रहेको दलीय प्रणालीले सिंह नेपालीहरूलाई विभाजनको रेखाभित्र कोरेको छ। पहाडमा खरा खस आर्य र जनजाति र सिंह पहाड र मधेसीको बीचमा खाडल, र खसारेर जनजातिको बीचमा खाडो लोप्ने काम भएको छ र राजनीतिक आस्थाको कारणले त काङ्ग्रेस, त एमाले, त माओवादी, त राप्रपा भनेर विभाजन गरेको छ। यो विभाजनले देश कमजोर हुन्छ। त्यसकारण सबैभन्दा पहिला यो प्रजातान्त्रिक युवक सङ्गठनले गर्नुपर्ने काम के हो भने हामी सबै वंशजको आधारमा नागरिकता लिएका हामी सबै नेपाली हौँ र नेपाल आमालाई जोगाउनुपर्छ र हामी सबै एउटा राष्ट्रिय झन्डा मुनि गोलबन्द भएर अगाडि बढ्नुपर्छ भन्ने पहिलो सन्देश दिन जरुरी छ।
आज राष्ट्रिय प्रजातान्त्रिक युवक संगठनको कार्यकर्ता भेलामा मलाई आतिथ्य ग्रहण गर्ने र दुई शब्द बोल्ने जुन शुभ अवसर दिनुभएको छ, त्यसका निमित्त राष्ट्रिय प्रजातान्त्रिक युवक संगठनप्रति, गण्डकी प्रदेशप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। आज 4 नम्बर गण्डकी प्रदेशका युवकहरूले नेपालमा नेपाल र नेपालीको गरिमा र गौरवमय परम्परालाई जोगाउनका निमित्त एउटा सबल, सक्षम, दृढ राष्ट्रवादी शक्तिलाई कायम गर्नका निमित्त गण्डकी प्रदेशका युवकहरू सफल हुनेछन् भन्ने मैले विश्वास गरेको छु।
हेर्नुहोस्, उहाँको भिजन कस्तो थियो, उहाँको दृष्टिकोण कस्तो थियो। त्यो बेलामा पनि यस्ता बिरुवाहरू रोप्ने उहाँको दिमागमा कसरी चाहिँ त्यो सोच आयो। मैले हिजो आएर सोधेँ, तपाईँहरू छारीमा बस्नुभएको यो बिरुवा कहिले रोपिएको भन्दाखेरि यो बिरुवा 18-20 वर्ष पहिला रोपेको भन्ने कुरा आयो। जहाँसम्म यो कुरा मैले जानकारी पाइसके पछाडि यस ठाउँको तत्कालीन समयको सोच र दृष्टिकोण राखेर जसरी यस ओडामा स्वर्गीय क्षेत्रबहादुर केसीले जुन किसिमको भूमिका निर्वाह गर्नुभएको रहेछ, त्यो काम र कर्तव्य देखेर हामीहरू उहाँबाट धेरै नै प्रभावित भएका छौँ। त्यसैले आज यस स्मृति पार्कमा कार्यक्रम गरिरहँदा म उहाँलाई फेरि एकपटक उहाँको परिवारमा श्रद्धाञ्जली व्यक्त गर्दै म उहाँलाई फेरि एकपटक सम्झिन चाहन्छु। हामीहरूले इतिहासलाई मान्दैनौँ भने, हामीहरूले हाम्रो इतिहासमा हाम्रो पुर्खाहरूलाई मान्दैनौँ भने हाम्रो अस्तित्व र अहिलेको नेपालको अस्तित्व पनि हामीले बिर्सिँदै जान्छौँ। सबैभन्दा पहिला इतिहासको सम्मान गर्न पर्न जान्नु पर्दछ। म सम्पूर्ण यस ओडामा 14 नम्बर ओडामा रहनुहुने सम्पूर्ण आमा बुवा युवा साथीहरूलाई आग्रह गर्न चाहन्छु, यस ओडाको हिजोको दिनमा जसरी गरिमा राखियो त्यो गरिमा सधैँ उच्च हुनको लागि तपाईँहरूले यस स्मृति पार्कमा शालिग निर्माण गर्नको निमित्त पनि म वडा कार्यालयका वडा सदस्यज्यूलाई म आग्रह गर्न चाहन्छु। उहाँ कुन पार्टीमा हुनुहुन्थ्यो भन्ने कुरा तपाईँले अहिले सोच्ने होइन, उहाँ कहाँ हुनुहुन्थ्यो तपाईँले अहिले विचार गर्ने होइन। इतिहासमा उहाँले गर्नुभएको काम र दृष्टिकोणलाई तपाईँहरूले हेरेर यस ओडामा उचित किसिमको बजेटको व्यवस्था गर्नको निमित्त पनि म त उहाँलाई आग्रह गर्न चाहन्छु। साथीहरू, हाम्रो देशमा शासन कसले गरिरहेको छ, कति वर्षको मान्छेले शासन चलाइरहेको छ, तपाईँ हामीहरूले अब बुझ्न पर्ने बेला आएको छ। अहिलेका प्रधानमन्त्री केपी ओली दुईटै मृगौला बिग्रिएर मृगौला प्रत्यारोपण गरेर बसिसक्नु भएको पनि 11-12 वर्ष भइसक्यो। त्यही पनि अझै पनि उहाँलाई प्रधानमन्त्रीको लोभ गएको छैन।
अझै पनि कसरी हुन्छ बाँच्न पाऊ र यो देशको शासनलाई चलाइराखौँ भन्ने हिसाबको मनोवृत्ति उहाँको अझै पनि गएको छैन। 18 वर्ष पुगेका, 45 वर्ष नकाटेका 80 लाख युवाहरूलाई विभिन्न खालको षड्यन्त्र गरेर विदेशको मरुभूमिमा पठाइएको छ। अनि यहाँ गएको संविधान सभाको निर्वाचनमा 1 करोड पनि मत खसेको छैन, 3 करोडको आबादी भएको जनसङ्ख्या छ। यो चुनाव नै तपाईँको अवैधानिक भन्छु म। 3 करोडको जनसङ्ख्या भएको देशमा 1 करोडको बढी चुनावमा चाहिँ तपाईँको भोट खसेको छैन। 80 लाख युवाहरूलाई विदेश पठाउने, बुढाखाडाहरूले देश चलाउने, अनि देश कसरी बनाउने हामीहरूले सोच्न पर्ने बेला आएको छ। यहाँ षड्यन्त्र भएको छ साथीहरू, तपाईँ हामीले अब विचार गर्न पर्ने बेला आएको छ। तपाईँ हामीलाई यहाँ भएका कल कारखानाहरू बेचेर सबै कुरा बेचेर खाए, अनि अहिले सामान्य रोजगारीको निमित्त यिनीहरूले हामीलाई मलेसियाको मरुभूमिमा, कतारको मरुभूमिमा बेल्चा चलाउन बाध्य बनाएका छन्। तपाईँ हामीलाई यहाँका ठुला युनिभर्सिटीमा ठुला ठुला विषयहरूलाई राख्न दिन्नन्, विश्वव्यापी मान्यता भएका विषयहरू, सब्जेक्टहरू यहाँ पढाइन्नन्। तपाईँ हामीलाई विभिन्न षड्यन्त्र गरेर अस्ट्रेलिया र युरोपमा जानुस्, त्यहाँ पढ्न पाइन्छ भनेर कन्सल्टेन्सीलाई स्वीकृति दिएर तपाईँ हामी जस्ता युवाहरूलाई यस्ता किसिमको षड्यन्त्र गरेर विदेशमा पठाइएको छ। साथीहरू, तपाईँ हामीहरू अब सजग हुनुपर्ने बेला आएको छ। हामी सधैँ राजनीतिबाट पाखा हुन खोज्दछौँ। हाम्रो पनि राजनीति गर्ने हो, हामीले पनि, हामी त होइन राजनीतिको लागि, हाम्रो बुवाले गर्ने हो, हाम्रो हजुरबुवाले गर्नुहुन्थ्यो भनेर हामीहरू पाखा लागेका छौँ। अब तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु साथीहरू, कहिलेसम्म तपाईँहरू कुरेर बस्नुहुन्छ? तपाईँहरू बन्नुपर्छ यो वडाको अध्यक्ष, 60 वर्षको मान्छे होइन। तपाईँहरू बन्नुपर्छ नगरपालिकाको मेयर, 60 वर्षको मान्छे होइन। किन होइन भन्दाखेरि 60 वर्षको मान्छेले तपाईँहरूको जोस, जागर, सोच, दृष्टिकोणलाई पुरा गर्न सक्दैन। सक्छ भने भन्नुहोस्। हाम्रो शैली, हाम्रो व्यवहार, हाम्रो दृष्टिकोण अहिलेका मान्छेले, पुराना मान्छेले बुझ्न सक्दैनन्। हामीले बुझ्न सक्छौँ, तपाईँले बुझ्न सक्नुहुन्छ, हामीहरूले बुझ्न सक्छौँ। त्यसैले म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु साथीहरू, मूलधारको राजनीतिमा आउनुहोस्। राजनीतिक पार्टीमा लागेर सिपाही मात्र बन्ने होइन, नेतृत्वमा आउनुहोस्। केही जान्नुहुन्न भने सिक्ने प्रयास गर्नुहोस्, अवश्य सिकिन्छ। सिक्न खोजियो भने अनि तपाईँहरूले नेतृत्व गर्नुहोस्। अब कोही ठुलो कोही सानो होइन, सबै युवाहरू ठुला छन्, पढेका छन्। नपढेको मान्छे 14 वर्ष जेल बसेकै कारणले यो देशको प्रधानमन्त्री हुन पाइन्छ? 14 वर्ष जेल बसेको मान्छेले के सिक्छ? के सिक्यो?
मान्छे उहाँले टाउको काटेर बसेको,
ल भन्नुहोस्, के सिक्यो?
टाउको काटेर बसेका।
हामीले विचार गर्न पर्ने बेला र परिस्थिति सिर्जना भइसकेको छ साथीहरू। हाम्रो देशमा इन्डियाको रको एजेन्ट आयो भने, अस्ति भर्खर आयो, फेरि आएर गयो, गइसकेपछि यिनलाई भन्यो, आप लोग क्या कर रहे हैं नेपाल में, आप लोग हिंदू राष्ट्र नहीं बनाएंगे, आप लोग चुप बैठे, हमको चलाना दीजिए, क्या करना है हम करेंगे बोलेर गयो। अनि प्रचण्डले त्यसको 3 दिनपछि के भन्यो, यदि मेरो जीवनको सुरक्षा गरिदिनुहुन्छ भने हिन्दू राष्ट्र पनि राख्नुहोस् भने कि भनेन? तपाईँहरू यिनले देश चलाएको जस्तो मान्नुहुन्छ तपाईँहरूले।
यिनले देश चलाएका छैनन्। साँचो चाबी सबै भारतले राखेको छ। एकचोटि म तपाईँहरूलाई मैले जानकारी गराउँ, एउटा सानो कार्यक्रम थियो, भारतीय दूतावासको मान्छे पनि त्यहाँ थियो। के भन्दै थियो भन्दाखेरि, आप लोग क्या देख रहे हैं, क्या सोच रहे हैं, ये सरकार तो आईसीयू में है, ये तो आईसीयू में बैठ रहा है, 3-4 महीना में सरकार ढला के नेपाल में दूसरा सरकार खड़ा कर देंगे भनेर इन्डियाको मान्छेले भन्यो। अनि कौन कौन जाता है आपके इस कार्यक्रम में, आपका दूतावास में कौन कौन जाता है भन्दाखेरि सबै नेपाली काङ्ग्रेसको नेताहरूको नाम लियो, जिल्लाको मात्र होइन केन्द्रको पनि। किन? साथीहरू विचार गर्नु पर्यो, चार तारे झन्डाले मात्रै देश बचाउन सक्दो रहेनछ। यहाँ वडामा तपाईँहरू राम्रो मान्छे हुनुहोला, तपाईँको केन्द्रमा सबै बिकाउ रहेछन् भन्ने कुरा मैले बुझेँ। त्यस दिन मैले सोधेँ, एमालेका माओवादीका को को नेताहरू तपाईँहरूकोमा आउँछन् भन्दाखेरि कोही पनि अछुतो रहन्छन्। केपी ओली भारतलाई गाली गर्ने, नाटक गर्ने, त्यस पछाडि जयस तपाईँको रको एजेन्डा आउँदा भेट्दिनँ भन्ने, होटलको कुना कुनामा बसेर चाहिँ गफ चिया खाएर चाहिँ हाँजी हाँजी हम कर देंगे भन्ने, यस्तो किसिमको माहौल हाम्रो देशमा सिर्जना भएको छ। साथीहरू, तपाईँ हामी जाग्न पर्ने बेला आएको छ। हिजो पृथ्वीनारायण शाहले कसरी देशको चाहिँ निर्माण गरे, त्यो बेलामा बम थियो। ब्रिटिस सरकारको म युकेमा जाँदा मैले तपाईँको डोभर क्यासल भन्ने ठाउँ हेरेँ, युकेले कसरी चाहिँ अरू राष्ट्रहरूमा बम बारिस गर्दो रहेछ। हाम्रो नेपालमा के थियो? ढुङ्गो, खुकुरी, त्यसको नाउँमा हामीले कुनै पनि देशलाई, ब्रिटेन जस्तो मुलुकलाई पनि हामीले प्रवेश गर्न दिएनौँ। हाम्रो तत्कालीन समयको शक्ति, जोस, जागर ब्रिटिस आर्मीको र भारतीय सेनाको नाउँमा यिनले प्रयोग गरेका छन्। युवाहरूलाई विभिन्न षड्यन्त्र गरेर उता पठाइएको छ। तपाईँ हामी यहाँ बस्ने, हामीलाई राजनीतिको मूलधारमा पनि आउन नदिने, अनि हामीले कसरी देश निर्माण गर्ने? म तपाईँहरूलाई धेरै समय तपाईँहरूको लिन चाहन्न। साथीहरू, हामीहरू अब राष्ट्रको निमित्त, यो राष्ट्रको अस्तित्वको निमित्त सबै युवाहरू एकजुट हुनुपर्ने बेला र परिस्थिति आएको छ। तपाईँ हामी एक भयो भने यो देशको राष्ट्रिय अखण्डताको निमित्त हामीहरू एक भएर मिलेर कोही ठुलो कोही सानो नभनिकन सक्नेले नेतृत्व लिएर नसक्नेले नेतृत्व छोडेर हामीहरू मिलेर अगाडि बढ्नेछौँ। आजको यस उपस्थितिले मलाई ठुलो जोस र जागर बढेको छ। नयाँ निर्वाचित कास्की जिल्ला कार्य समितिका अध्यक्ष विजय भण्डारी र उहाँको नेतृत्वमा रहनुहुने सम्पूर्ण कार्य समितिलाई म आजको दिनमा धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। साथीहरू, तपाईँहरूले जुन किसिमबाट आज राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्व गर्छु भन्नुभएको छ, आजको दिनबाट तपाईँहरूको दिनगन्ती सुरु भयो। राष्ट्रिय प्रजातन्त्र पार्टीले, युवा सङ्गठनले यस जिल्लामा भएका अनियमितताहरू, यस जिल्लामा भएका अस्थिरताहरूलाई चिनेर खबरदारी गरेर अगाडि बढ्छ भन्ने कुरामा मैले विश्वास लिएको छु। यहाँको नेतृत्व कसैसँग डराउँदैन, डराउनु पर्ने आवश्यक पनि छैन। किन भन्दाखेरि हामी पनि तपाईँहरूसँग सँगै बसेका छौँ, यही छौँ हामीहरू। प्रहरीसँग डराउनु पर्दैन, प्रशासनसँग डराउनु पर्दैन, हामी तपाईँहरूसँग छौँ। प्रहरी तपाईँहरूलाई बिगार्न आएको होइन, तपाईँहरूको संरक्षण र सुरक्षा गर्न आएको, त्यहाँभन्दा अरू कुरा केही होइन। यो कुरा दिमागमा हामीले घुसाउनु पर्यो। जाँदा जाँदै प्रदेश कार्य समितिका सम्पूर्ण साथीहरूलाई म पुनः एकचोटि धन्यवाद व्यक्त गर्न चाहन्छु र यसै क्षेत्रमा यस कार्यक्रमलाई सम्पन्न गर्नको निमित्त पाल्नुहुने, सहयोग गर्नुहुने हाम्रा भाइ राष्ट्रिय प्रजातान्त्रिक युवा संगठनका केन्द्रीय सदस्य मेरो भाइ मनिष केसी र मिलन केसीलाई पनि म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँहरूको सक्रियता, पार्टीप्रतिको कुशलता देखेर म धेरै प्रभावित भएको छु। उपस्थित सम्पूर्ण 14 नम्बर वडावासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिँदै आजभन्दा 20 वर्ष अगाडि जसरी यो ठाउँमा राष्ट्रिय प्रजातन्त्र पार्टीको छत्रबहादुर केसीले नेतृत्व गरेर यहाँको चाहिँ विकास निर्माणमा सहयोग गर्नुभएको थियो, त्यसलाई स्मरण गरेर आवधिक निर्वाचनहरूमा यस क्षेत्रमा कङ्ग्रेस होइन, एमाले पनि होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीको गाई चिन्हमा भोट हालेर तपाईँहरूले जिताउनुहुन्छ भन्ने कुरामा पनि मैले विश्वास लिएको छु। त्यस पछाडि हेर्नु होला हामी के के गर्छौँ, कति गर्छौँ भन्ने कुरामा हामी त त्यसपछि देखाउँला। यति भन्दै म सम्पूर्ण कार्य समितिलाई हार्दिक धन्यवाद दिँदै सम्पूर्ण युवा साथीहरूलाई विश्वास दिलाउँदै तपाईँहरूसँगै रहने प्रतिबद्धता व्यक्त गर्दै म बिदा हुन चाहन्छु। जय राष्ट्रवाद, जय जनता, जय 14 नम्बर वडा। यति भन्दै यस कार्यक्रम पश्चात लगत्तै हामीले हाम्रो पार्टी मात्र नभई यस क्षेत्रमा सहयोग गर्नुहुने सम्पूर्ण हाम्रा अग्रज बुवा आमा हजुरबुवाहरूलाई सम्मान गर्ने हिसाबले हामीले एउटा कार्यक्रम तयारी गरेका छौँ। हाम्रो कार्यक्रम सञ्चालकले नाम भन्नुहुन्छ, प्रमुख अतिथिज्यू, जिल्ला अध्यक्षज्यू र हाम्रो बोधराज काका, जयलाल पुन केन्द्रीय सदस्यज्यू सम्पूर्णलाई दोसल्ला उडाएर सम्मान गरिदिनुको निमित्त पनि म अनुरोध गर्दछु। धन्यवाद।
यस क्षेत्रमा रहेर धेरै पहिलादेखि पार्टीलाई आफ्नो योगदान दिएर पार्टीलाई सहयोग गर्नुहुने महानुभावहरूलाई हामीले सम्मान दोर्सल्ला ओढाएर सम्मान गर्ने एउटा कार्यक्रम राखेका छौँ। कृपया मैले उहाँहरूको नाम बोलाउनेछु र उहाँहरू कृपया मञ्चमा आएर दोर्सल्ला ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। दोर्सल्ला ओढाइदिनु हुन म यस कार्यक्रमका प्रमुख अतिथि पार्टीका सहायक महामन्त्री मदन बहादुर कार्कीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु तथा सहयोग गरिदिनु हुन पार्टीका तथा मञ्चमा आश्रित अन्य अतिथिगणलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। सरस्वती परियार।